नगरिकन शुभारम्भ गर्न गइरहेका छौँ। यो विशाल महायज्ञ हामी करिब करिब यो मञ्चको कार्यक्रमलाई हामी 45 मिनटभित्रमा समाप्त गर्छौँ र हाम्रो भोजनको व्यवस्था सबैजनाको म ध्यान आकर्षण गर्न चाहन्छु। र अहिले प्रमुख वाचिका सुश्री देवी प्रतिभा पराजुलीजीलाई श्री अस्मिता सुमार्गीज्यूले माल्यार्पण गरेर स्वागत गर्ने कार्यक्रम रहेको छ। म देवीलाई माल्यार्पण गरेर स्वागत गरिदिन हार्दिक। र अब हाम्रो कार्यक्रम शुभारम्भ हुन गइरहेको छ। मान्ने उद्देश्य पनि छैन र तपाईँहरूले प्रति घर 1000 बत्ती आजैदेखि योजना बनाइरहनु भएको छ होला पहिलादेखि नै। र आजको दिनमा पनि मैले भनिरहेको छु कि तपाईँहरूले प्रत्येक घरबाट छौँ। त्यस कारणले 4-6 गते बेलुका पनि हामी लगभग 50,000 मानिसहरूलाई यहाँ खाना खुवाउने व्यवस्था मिलाइरहेका छौँ। त्यस कारणले तपाईँहरूको लागि करिब करिब हामीले सकेसम्म यातायातको व्यवस्थापनदेखि अलि टाढा टाढा हुनेहरूलाई सहयोग पुर्याउने कि भन्ने पनि छ। आज श्रेष्ठ पनि यसको सचिवमा हुनुहुन्छ र यसरी हामीले यसलाई व्यवस्थापन गर्दै आएका छौँ। र 60, 65 र 70 महायज्ञबाट आर्थिक पैसाबाट हामीले यो भूमिका आज खेल्नु भएको छ। यो अविस्मरणीय व्यवस्थापन हेरिरहनु भएको छ यो बृहत्तर क्षेत्रको र यसलाई अझ व्यवस्थित गरेर हामी अगाडि बढ्न गइरहेका छौँ। हजुर, व्यवस्थापन गरिरहेका छौँ। यसै गरी राजेन्द्र बहादुर थापा एसपीलाई पनि माल्यार्पण, मकवानपुरे युवा पनि हुनुहुन्छ। उहाँले यहाँ 15 दिनदेखि सिपाहीहरू खटाएर यहाँ अभूतपूर्व सहयोग पुर्याउनु भएको छ।